रामं पद्मविलोचनं मुनिवरं नाथं षठद्वेषिणं सेनेशं श्रियमिन्दिरा सहचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्ड्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरण ध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिलद्रविडवेदरहस्यजातं श्रीगौतमान्वयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यतिपदिपदभृङ्गं कौशिकाब्धि च चन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वेदान्तदयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। अस्य पाने सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। पुण्याम्भोजविकासाय पापध्वान्तक्षयाय च श्रीमान् आविर्भूत भूमौ रामानुजदिवाकरः। पितामहस्यापि पितामहाय प्राचेतसादेशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकिकोकिलम्। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानवधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर बसेका श्री गोदारङ्गनाथ भगवानको दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै भगवानको हृदयमा विराजित भागवत धर्मलाई प्रचार प्रसार गर्ने समस्त आलवारहरूमा जगद्गुरु शेषावतार श्री भाष्यकार रामानुज स्वामीका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै हामी श्रीमद् वाल्मीकि रामायणको केही श्री सम्प्रदायमा चाहिने वाक्यहरूलाई हामी श्रवण गर्दैछौँ, जुन वाक्यहरूलाई हाम्रा आचार्य पूर्वाचार्यहरूले प्रतिपादित गरेर रामायण दीर्घ शरणागति हो भनिबक्सिन्छ। रामानुजलाई श्रीमद् रामायण वाल्मीकि रामायण है, अरू रामायण होइन, फेरि वाल्मीकि रामायण नै दीर्घ शरणागति उपदेश गर्ने ग्रन्थ हो। अरूले अरू रूपमा हेरे पनि, जे रूपमा हेरे पनि हाम्रा पूर्वाचार्यहरूले त्यसो भनिबक्सिन्छ। यो सिद्धान्त जबसम्म शरणागति हुँदैन चेतन, तबसम्म भगवानले त्यो चेतनलाई रक्षा गरिबक्छन्। किन? भगवान सर्वतन्त्र स्वतन्त्र भइबक्छन्। भगवानको स्वतन्त्रतालाई कसैले हनन गर्न सक्दैन। जस्तो इच्छा छ भगवानले त्यस्तै गरिबक्छन्। एउटा विधा बनाइबक्स्यो अरे भगवानले, शरणागति भएकालाई म कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ, यो मेरो व्रत हो। श्रीमद् वाल्मीकि रामायणमा भगवानले त्यसैलाई पुष्टि गरिबक्छन्। अर्को विशेष रहस्य अर्थ कुरा के त भन्दा शरणागति भन्नु नै द्वय मन्त्र हो। शरणागति मन्त्र भनिन्छ नि। जसरी द्वय मन्त्रमा षट्पद छ, दुई खण्ड छ, त्यस्तै प्रकारले द्वय मन्त्रलाई षट्पदी पनि भन्नुहुन्छ क्या। आज हामी डाक्टर पुरुषोत्तमाचार्य स्वामीको कालक्षेपमा उपस्थित थियौँ। उहाँले पनि श्रीमद् वाल्मीकि रामायणको व्याख्या नै गरिरहेको छ। वाल्मीकि रामायण दीर्घ शरणागति हो भने सहस्रगीति पनि दीर्घ शरणागति हो। कस्तो तारतम्यता हेर्नु। दीर्घ शरणागति भनेको द्वय लामो, दीर्घ भनेको लामो, शरणागति भनेको द्वय मन्त्र, लामो द्वय मन्त्र। के भने होला?
अर्थात् द्वय मन्त्रमा जे प्रतिपादित गरिबक्सेको छ भगवानले, मन्त्रमा जे प्रतिपादित छ वस्तु भनौँ, जे कुरा छ त्यो कुरा श्रीमद् वाल्मीकि रामायणमा विद्यमान छन् ती छवटा। जुन कुरालाई हालवारले प्रतिपादित गरिबक्सन्छ नि छटकोप सूर्यले, त्यो कुरा श्रीमद् वाल्मीकि रामायणमा छ। तारतम्य भएन। सहस्रकृति श्रवण गर्नु, श्रीमद् वाल्मीकि रामायण श्रवण गर्नु, द्वय मन्त्रको अर्थ श्रवण गर्नु। अर्को पनि बताउनुहुन्छ, यही कुरालाई आलवारको हृदयलाई, वाल्मीकि महर्षिको हृदयलाई, पूर्वाचार्यहरूको सिद्धान्तलाई अलिकति पनि नबिगारिकन भगवानले पनि यसैलाई प्रतिपादित गरिबक्सन्छ। हेर्नु, विचार गरौँ, मेरो शरणागति भएका व्यक्तिलाई म कुनै पनि हालतमा त्याग्दिनँ। अपिचेत सुदुराचारो, भगवानले पनि भनिबक्सन्छ। भजते माम अनन्य भाग साधुरेव समन्तव्यः। त्यसले राम्रो काम गर्यो, साधु हो त्यो, महान व्यक्ति हो त्यो, सम्यक व्यवस्थित अरे, त्यसले सम्यक व्यवस्थित अरे, त्यसले यथार्थ व्यवसाय गर्यो, सत्य गर्यो, जे गर्नु थियो त्यो गर्यो। यसको अर्थ के त? शरणागति नभएकालाई भगवानले राम्रो भनिबक्छन् अरे, साधु भनिबक्छन् अरे, असाधु भनिबक्छन्। मनुष्यहरू धेरै बाटो भएर भगवानको शरणागति हुँदैनन्। हेर्नु, भगवानको वचन छ नि। त्यति मात्रै होइन, एकपल्ट मात्र पनि मेरो हो भन्ने हो भने म त्यसको रक्षा गर्दछु। अर्को कुरा पनि बताइबक्सन्छ श्रीमद् वाल्मीकि रामायण अन्तिममा भगवानले जुन उपदेश गरिबक्स्यो आफ्नो चेष्टाद्वारा देखाइबक्स्यो भगवानले आफ्नो लीलालाई, शरणागति भएकालाई म कदापि त्याग्दिनँ। हामीले बालकाण्डको रहस्य सुन्यौँ होइन, सूक्ष्म रूपले। रामायण त सुरु भएकै छैन, केवल रामायणको महत्त्व मात्रै हामी सुन्दैछौँ। यो बुझेपछि बल्ल रामायण बुझिन्छ क्यारे। हामी अरण्यकाण्ड सुन्दै थियौँ। अरण्यकाण्डमा 6 पद भनियो नि, द्वय मन्त्रमा जसरी 6 पद हुन्छ त्यस्तै प्रकारले रामायण पनि 6वटा काण्डले युक्त भएको छ। बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड र लङ्काकाण्ड भनौँ अथवा युद्धकाण्ड भनौँ, एउटै काण्ड हो। भगवानको अभिषेक, राज्याभिषेक भइसकेपछि रामायण सभा समाप्त भयो। एवमेव पुरावृत्तम आख्यानम भद्रमस्तु वः भनेर वाल्मीकि महर्षि रामायणको अन्तिममा रामायणको स्तुति गरेर, भगवानको स्तुति गरेर समाप्ति गर्नुहुन्छ। बलम विष्णु हो प्रवर्धताम, भगवान विष्णुको बल वृद्धि होस्, वृद्धि होस्, समाप्ति भयो। यसरी यहाँ त सिधै बताइएको छ होइन, श्रीमत बालकाण्ड, नारायण अयोध्याकाण्ड, चरणौ अरण्यकाण्ड, हामी त्यहाँ पुगेका छौँ। उतापट्टि शरणम किष्किन्धाकाण्ड, प्रपद्ये सुन्दरकाण्ड। यसलाई नबिर्सनु, दासले हिजो पनि भने, हिजोकै कुरा आज भन्छस् भन्नु होला। हजुरहरूलाई अभ्यास होस्, कण्ठ होस्, यो भनेको यो रहेछ, यो भनेको यो रहेछ। उत्तरार्ध, दैवन्त्रको उत्तरार्ध उत्तरकाण्ड। कैङ्कर्य प्रार्थना, शरणागति भएकाले जीवात्माले भगवानको कैङ्कर्यको लागि प्रार्थना गर्नुपर्दछ। त्यस्ता जीवात्मालाई भगवानले कदापि कुनै पनि हालतमा आफू मासिए पनि भगवानका ती शरणागत भएका चेतनलाई म नष्ट हुन दिन्न भनेको। अरण्यकाण्डकै कुरा भइरहेको छ नि, होइन? चरणौ शब्दको अर्थमा मेरो चरणमा आश्रित भएका चेतनलाई म कुनै पक्षले म त्याग्दिनँ। म स्वतन्त्र भए पनि मैले त्याग्न मिल्दैन, म बाँधिएको हुन्छु अरे। शरणागति भन्नु नै द्वैमन्त्र, द्वैमन्त्रको अधिकारी नै साक्षात् महालक्ष्मी होइबक्सन्छ। प्रतिपादित वास्तविक भनौँ न, लक्ष्मी उपाय रूपमा पनि लक्ष्मी, उपेय रूपमा पनि लक्ष्मी होइबक्सन्छ। पूर्वार्धमा पनि लक्ष्मी होइन, लक्ष्मी विशिष्ट भगवान, उत्तरार्धमा पनि लक्ष्मी विशिष्ट भगवान। जुन मार्फत धेरै भन्नु त नहुने हो, तर के गर्ने, भक्तहरूको प्रार्थना। यी रहस्य कुराहरूलाई यसरी हाम्रा शिष्टाचारमा वास्तवमा पर्दैन, तर पनि यो एउटा सञ्चार माध्यमको हेतुले भागवतहरूले श्रवण गरिबक्सन्छ। रामानुज दर्शन सेवा समूहले यसलाई प्रकाशित गर्दैछ। यो हाम्रो लागि त धेरै ठुलो उपलब्धि हो। नजानेका कुराहरू, नसुनेका कुराहरू, सुन्नै पर्ने कुराहरू सुन्न पाइन्छ क्या। आचार्यको ठुलो कृपा हो। त्यस कारणले यी वार्ताहरूलाई गोपनीय राख्नुपर्छ अरे क्या, यस्तो बताएको छ। अब के भन्दै हुनुहुन्छ त, भगवान अगाडि बढी बक्स्यो, जीव जन्तुहरूको हत्या गर्दै, हिंसक जीवहरूलाई मार्दै ऋषि महर्षिको आश्रममा जान्छु भनेर भगवान चित्रकूटबाट जब अगाडि बढी बक्सन्छ, सीता माताले प्रार्थना गरिबक्सिन्छ, भगवान हजुरको वेशभूषा योगीको जस्तो छ, तपस्वी जस्तो छ, हातमा धनुष लिएर हिँडिबक्सन्छ, जीव जन्तुलाई मार्दै हिँडिबक्सन्छ। प्रभु यो स्वरूपले हजुरलाई यो कार्य गर्न दिन्छ त? यो दासी जनकनन्दिनी हजुरलाई शिक्षा दिएको होइन, केवल स्मरण मात्रै गराएको, स्मरण मात्रै गराएको भनेको छ। यसो गर्नु हुँदैन भनेर आदेश दिइबक्सेको होइन भगवान्लाई। आमालाई चित्त बुझेन। सबै जीवले आफ्नो ठाउँमा बाँच्न सक्नुपर्छ, बाँच्नुपर्छ, तिनीहरूलाई नाश गर्ने हामीलाई अधिकार छैन प्रभु। फेरि वेशभूषा बनाइबसेको छ, व्रत गरिबसेको छ 14 वर्षसम्म। यो मार्ने, नष्ट गरिदिने, हत्या गर्ने कार्य हजुरबाट नहोस्। स्त्रीको हुनाले, चापल्य बुद्धि भएको हुनाले यो दासीले यस्तो भने। भगवान्ले अब त्यसको उत्तर सुनिबक्छस्। लक्ष्मणजी पनि साथी भइबक्सिन्छ शेषजी। भगवान र आमाको बिचमा आचार्य बोलिबक्छन्, बोल्ने काम छैन अब मेरो, के बोल्नु, भगवानको उत्तर सुन्नु। चरणौ शब्दको जुन अर्थ हो नि, त्यो अर्थले प्रतिपादित गरेका वाक्यलाई भगवानले परिपुष्टि गरिबक्सिन्छ। मेरो चरणमा आश्रित भएका चेतनहरूलाई तिमीले जे भने पनि म त्याग्दै त्याग्दिनँ, छोड्दै छोड्दै, रक्षा गरेरै छोड्छु, चाहे त्यसको लागि आफैलाई त्याग गर्नु परोस् अथवा प्राणभन्दा पनि मुटुभन्दा पनि प्यारी भएकी तिमीलाई त्याग्नु परोस्, त्यो पनि भएन भने अथवा मेरो प्यारो भाइलाई, प्राणभन्दा पनि प्यारो भाइलाई त्याग्नु परोस्, तर शरणागति भएका चेतनलाई रक्षा गर्छु भनेर गरेको प्रतिज्ञालाई म अवश्य पुरा गर्नेछु। हेर्नु कस्तो रहेछ भगवानको चरणारविन्दको शरणागत भएको चेतनको प्रति भगवानको जुन हेर्नु त दया माया, त्यही पनि भगवानलाई प्रार्थना हामी गर्दैनौँ। अरे उपाय उपेय भगवानकै दिव्य चरणारविन्द हुन् भनेर समर्पित बन्दिनु नि, हामीलाई प्रकृतिले बन्न दिँदैन।
आफूलाई पनि भगवानले जस्याम अरे, आफूलाई पनि म त्याग गरिदिन्छु। अपि जस्याम त्वाम, बा भन्नुहुन्छ विकल्पले, सीते त्वाम जस्याम अरे, म जोडिदिन्छु। त्वाम बा सीते च लक्ष्मणाम, लक्ष्मण सहित म तिमीलाई त्याग गर्दछु, म आफूलाई बरु मेटाइदिन्छु। अप्यहम जीवितम क्षयिष्याम त्वाम वा सीते सलक्ष्मणाम नहीं प्रतिज्ञा, मैले प्रतिज्ञा गरेका शरणागति भएका चेतनालाई म रक्षा गर्छु भनेर मैले प्रतिज्ञा गरेकोलाई म कहिले पनि त्याग गर्दिनँ, अथवा मेरा शरणारविन्दले ती शरणागति भएका चेतनलाई अवश्य रक्षा गर्नु नै हुनेछ। चरण शब्दको अर्थ हो यो। अरण्यकाण्डको रहस्यहरू भन्दैछु दासले हजुरलाई। त्यति मात्रै होइन, चित्रकूट जानुभयो भरतजी, पिताजीको सबै 13 दिनको कार्य सबै समाप्त गरेर, ध्यानले सुन्नुहोला। जब निस्किन आँट्दा कौशल्या मातासँग आज्ञा लिएको छ, माता मलाई आज्ञा दिएको छ, कहाँ जाने बाबु? दाजु निरपराधी भएर पनि पिताजीले निष्कासन गर्नुभयो 14 वर्षसम्म। राम नभएको स्थलमा म बस्न चाहन्न। जहाँ राम भइबक्छ नि, जहाँ रामको सम्बन्ध छैन नि, ती वस्तु, ती व्यक्ति, त्यो समाज, त्यो देश मलाई आवश्यक छैन। कस्तो निष्ठाहरू भरतजीको। भगवानले छोडेको स्थान भनौँ अयोध्या साक्षात वैकुण्ठ भए पनि मलाई बस्नु छैन। रामले त्याग गरेपछि त्यो के रह्यो र, होइन? भगवानले पनि त्यागेपछि कसले त्याग्दैन र? जयन्तालाई भगवानले त्याग दिएको छ नि, यसले भगवानसँग विद्रोह द्रोह गर्ने भन्दैन, भगवानले छोडिदिएको छ ब्रह्मास्त्र। भगवानसँग विरोध गर्नेले कहीँ पनि ठाउँ पाएन अरे क्या बिचरा त्यो जयन्ताले। भगवानसँग विरोध गर्नेले कहाँ ठाउँ पाउँछ, होइन? नर्क जानुपर्ने। आलवन्दा स्वामी पनि त्यही भरिबक्सन्छ। न देहं न प्राणान् न च सुखमशेषाभिलषितं न चात्मानं नान्यत् किमपि तव शेषत्व विभवात्। हजुरको शेषत्वले, हजुरको शेषत्व रूपी वैभवले युक्त भएको यदि कुनै वस्तु छ भने मेरो लागि त्यो माननीय छ, म आदर गर्छु, चाहिन्छ पनि, त्यो राख्छु पनि अरे। तर हजुरको शेषत्व वैभवबाट अलग कुनै वस्तु छ भने त्यो वस्तुलाई म चटक्क त्यागिदिन्छु। कसलाई त्याग्नुहुन्छ त भन्दा न देहम न प्राणान, यो देह पनि भगवानको सम्बन्ध छ भने शरीरलाई राख्नु अरे, नभए शरीर राख्ने हाम्रो अधिकार छैन, भगवानको वस्तु हो यो। प्राण पनि न प्राणान न च सुखमशेषाभिलषितम, सारा संसारले अभिलषित इच्छाले प्राप्ति गर्न खोजेका त्यस्तो पदलाई पनि म चाहन्छु। न शेषाभिलषितम न च आत्मानम, त्यति मात्रै होइन, आफ्नो आत्मा पनि यदि भगवानको सम्बन्धी छैन भने आत्मालाई पनि चटक्क त्यागिदिन्छु। शरणागति नभइकन म रहन चाहन्छु, भगवानकै हुँ म। न चात्मानम नान्यत् किमपि तव वशस्यस्तुत विभवात् बहिर्भूतम तव शेषत्व विभवात् बहिर्भूतम। हे नाथ, कति बेरसम्म तिमी छोड्छौ? क्षणमपि, एक क्षण पनि यदि भगवानको सम्बन्धले वियोग भएका यी वस्तुहरू छन् भने सबलाई म त्यागिदिन्छु। त्यस्तै यहाँ भरतजीले भन्नुहुन्छ, अयोध्या एक क्षण पनि म बस्दिनँ, पिताको कार्य गरेँ, माता आज्ञा दिइबक्छोस्, म दाजुलाई फर्काएर लिएर आउँछु।
बाबु राम त कठोर भएर गएका छन् क्या, धेरै म पनि रोएँ राम जाँदा, मेरो रुवाईलाई उनले कुनै प्रकारको उनी वास्तै गरेनन्। सुमित्रा पनि रोइन्, अरूहरू पनि दशरथका भार्याहरू हुनुहुन्थ्यो अरे, अरू सबै रानीहरू पनि रोए, सेवक सेविकाहरू सबै रोए, दास दासी रोए, मन्त्रीहरू आए प्रार्थना गरे, सब रोए। राममा कठोरता आयो, कोही रुँदा पनि रामले हेर्नन् बाबु। यति मात्र होइन, वशिष्ठहरू गुरुहरू पनि त्यो सचिव भइबक्छन्, वशिष्ठ, वामदेव, काश्यप, जैमिनी इत्यादिहरू त्यस्ताहरू मन्त्रीहरू भइबक्छन्। महान सचिव, राजालाई सल्लाह दिने राजाका सचिवहरू, शासकको सचिव ज्ञानी महापुरुषहरू हुनुपर्छ अरे क्या। वशिष्ठ जस्ता सचिवहरू त आहा, कति ज्ञानी सचिव। तर भगवान रामको हृदयमा यस्तो प्रतिज्ञा थियो, पिताजीको आज्ञाप्रतिको जुन प्रतिज्ञा शक्ति थियो, शक्तिले गर्दा बाबु भरत रामलाई केही असरै परेन, उनी त गए। बाबु तिमी जान्छौ भने मलाई पनि लिएर जाऊ, तिम्रो रुवाई हो नि, तिम्रो एकजनाको रुवाई रामलाई पचिसक्यो, हामी अयोध्या भए सबै रुँदा त केही भएन, मलाई पनि लिएर जाऊ। म रुँदाखेरि आमा किन रोको भन्छन्, म तिमी अयोध्या फर्क है भन्दाखेरि राम अवश्य फर्केलान्। सुमित्राले सुन्नुहुन्छ, बाबु म पनि जान्छु। कैकेयीलाई पश्चाताप लाग्छ, मेरो छोरो राजा हुन्न भनेर रामलाई फर्काउन जाँदैछ, मैले कुकृत्य गरेँ, मैले नराम्रो गरेँ, प्रायश्चित्त पनि हुन्छ, रामले मलाई क्षमा दिन्छन् होला भनेर कैकेयी पनि लागिन्। सबै अरू लागे, सचिवहरू गए, मन्त्रीहरू गए। त्यति मात्रै होइन, कथा सुनेकै छौँ, सुन्छौँ पनि, सबै अयोध्या सबै गयो। सुनेको हो नि होइन यो कथा त। तर भगवान फर्किबक्स्यो त? फर्किन्न भाइ तिमी फर्क जाऊ, भानुभक्तले पनि भन्नुहुन्छ नि। के भयो त भन्दा हो, यो शरणागति चाहिँ भगवानको अनुकूल शरणागति हुनुपर्छ अरे। तर यहाँ के भयो त? भरतजीले गरेको शरणागति पनि विफल हुनुको अर्थ के त भन्दा भरतजीले गरेको शरणागति भगवानको मनको प्रतिकूल भइदियो, त्यसरी शरणागति विफल भयो होइन। अकिञ्चनैको धन नै प्रपत्ति हो, बुझी बुझाए सब तत्त्व धर्मको। अकिञ्चन व्यक्तिको धन नै प्रपत्ति हो, शरणागति। केही छैन भने के गर्ने? शरणागति गर्ने। तत्त्व संसारको तत्त्व, सारको तत्त्व, शास्त्रको तत्त्व, सब तत्त्वलाई बुझे पनि बुझाए पनि ऋषि महर्षिहरूले शास्त्रले, तर अकिञ्चनैको धन नै प्रपत्ति हो, बुझी बुझाए सब तत्त्व धर्मको, त्रुटि हुनैको भरतादिको मति। त्रुटि भयो त्यहाँ, बुद्धिमा त्रुटि भयो। मैले गरेको शरणागति भगवानको अनुकूल छैन भन्ने कुरा जानी जानी पनि आफ्नो हठले गरेको प्रपत्ति, भरतजीले गरेको प्रपत्ति पनि त विफल भयो भने हामी जस्ताले गरेको प्रपत्ति सफल हुन सक्छ? हेर्नु, चरणारविन्दको जुन शक्ति हो नि, एक प्रकारको वैभव हो नि, वैभवको अनुकूलता भरतजीले गर्नुभएको थिएन। भरतजीले आखिरमा त्यही अनुकूल बन भनेर भगवान्ले पादुका पठाइएको छ। आफू नै पादुका, पादुका भनेको सठारी, सठारी को रहेछ त? भगवान नै हो बक्सन्छ। सठारीलाई अन्यथा नमान्नु, बाबु म जान्न, सठारी लिएर जाऊ, पादुकालाई लिएर जाऊ। रहस्य त्यहाँ धेरै छ, सुन्दै जाउँला। किन भन्दा धेरै पत्नीले युक्त भएका मेरा पिता धेरै वर्षसम्म त्यो राजगद्दीमा बस्नुभएको थियो।
त्यो राजगद्दी शुद्धि गर्नको लागि भगवानले आफ्नो सठारीलाई पठाइबक्छ। राजगद्दीमा राखेर सठारीको नित्य आराधना गरेर 14 वर्षसम्म सठारीको पूजा पद्धतिद्वारा विधिपूर्वक पूजा गर्ने हो भने त्यो आसन शुद्धि हुन्छ। हैन, पिता बसेको आसनमा पनि भगवान बस्न चाहिबक्सेन। वशिष्ठले मुहुर्त हेरेर युवराज पदको अभिषेक गराउन चाहनुभएको थियो नि, होइन? भगवानको भित्रको अनुकूलता भएन अरे क्या, भगवानको अनुकूल बनेन गुरुहरूको आज्ञा पनि। तिनै भरतजी हेर्नु, चरण शब्दको अर्थ कस्तो विचित्र अर्थ छ क्या। सरयुमा स्नान गर्न जानुभएको गोहीले घेरेछ। यिनै चरण, दुई चरण हात हतियारले युक्त हुनुभएका दिव्य पुरुष, वीर पुरुष गएर ती गोहीलाई समाप्त गर्नुहुन्छ। चरणले यसरी रक्षा गर्नुहुन्छ। दृढ हुनु पर्यो। भरतजीले सिकाउनु भयो भगवानको सठारीको पूजा गर्ने पद्धतिलाई। त्योभन्दा पहिले भगवानको पादुकाको सठारीको षटकोपको पूजा गर्ने पद्धति थिएन। भरताय परम नमोस्तु तस्मै, भरतजीलाई हामी अभिवादन गर्दछौँ। किन? भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय। प्रथम उदाहरण हुनुभयो अरे। के को उदाहरण? भगवान नभए पनि भगवानको पादुका, भगवानको सठारी, भगवानको षटकोपको पूजा गर्न हुँदो रहेछ। उदाहरण देखाइदिनु भयो। जे गर भगवानको सठारीमा गर, जे गर भगवानको षटकोपमा गर। षटकोप भन्नु, सठारी भन्नु भगवान नै हो बक्सिन्छ है, अन्यथा नमान्नु नि फेरि। भगवान अलग सठारी अलग कसरी रहनुहुन्छ? सठारी भनेको भगवानको दास हो, यस्तो नभन्नु, भगवान नै हो बक्सिन्छ क्या, यस्तो बताउनुहुन्छ। त्यस कारणले दृढ चरण अरे, बलियो चरण कहिले पनि त्यागै नगर्ने। बरु लक्ष्मी आमाले कुनै बेला अलिकति रुष्ट भएर भगवानलाई छोडेर गइबक्सन्छ होला कुनै बेला कुनै दिन, तर शरणागति भएका चेतनलाई पादुकाले कहिले पनि त्याग गर्न। यस्तो ठुलो रहस्य लुकिएको छ। दुई मन्त्रको अर्थ चरण हो नि त। ऋषि महर्षिको आश्रममा पुगिबक्सन्छ भगवान पैदल। कस्तो भयो होला भगवानलाई? गोपिनीहरू गाई चराउन जाँदाखेरि भगवानको पाउमा ती पाउ पोस्नु हुँदाखेरि भगवानलाई कति दुःख होला भनेर मूर्छा पर्नुहुन्थ्यो। शिलतृणाङ्कुरै सीदति तिनः, गोपी गीतमा अटिति यद् भवान् अन्यकाननम त्रुटियुगायते त्वाम पश्यताम। त्यस्तो कोमल पाउले युक्त भएको भगवान गाई चराउन सवारी हुँदाखेरि शिल तृणहरूले कति घोच्ला भगवानका दिव्य पादारविन्दमा। त्यस्तै यहाँ ऋषि महर्षिहरू सब आफ्ना कुटीबाट निस्केर हात जोडेर, हे राम, हाम्रो लागि हजुरले पैदल आइबक्छ। पादुका थियो, पादुका पनि लिएर जानुभयो भरतजीले। आहा, हात जोड्नुभयो ऋषिहरू। भगवान्ले भनिबक्सिन्छ हात समातेर, ऋषिहरूको हात समातेर हात जोडेर भनिबक्सिन्छ, हजुरले यसो भन्ने होइन, ऋषि महर्षि हो। अयोध्याको त्यो विशाल जाल जन्जाल, संसारको त्यो बन्धन, पिताको बन्धन, माताको बन्धन, भाइ बन्धुको बन्धन, परिवारको बन्धन, ती समाजको बन्धन, अयोध्या नगरको बन्धन, गुरुजनहरूको आज्ञाको बन्धनलाई, देवताहरूको बन्धनलाई सबलाई पन्छाएर हजुरको अगाडि उपस्थिति हुनको लागि नै म आएको हुँ। हृरेशाही ममातुला, भगवान्ले हेर्नु त कति दयालु परमात्मा। हजुरले यसो भन्नु त मलाई लज्जा भएको छ, लाज लाग्यो हजुरले यसो भन्दा। हजुरको लागि नै मैले सारा सुखलाई, दुःखलाई बराबर सम्झे हजुरको लागि, शरणागति भएको चेतनलाई रक्षा गर्नको लागि। जो मेरो शरणागति हुनुभएको छ, मेरो चरणारविन्द शरणागति हुनुभएको छ। भगवानको वचन हेर्नु, मलाई त लाज पो लाग्यो हो प्रभु। त्यस्ता ऋषि महर्षिहरू भगवानलाई दर्शन गर्नको लागि लालायित हुनुहुन्थ्यो। भगवान भनिबक्सन्छ, हे ऋषि महर्षि हो, दण्डकारण्यका ऋषि हो, कोही काँचै खाने अरे, कोही पत्ता मात्रै पिउ खाने, कोही पत्तालाई रस बनाएर खाने, कसैले ढुङ्गाले थिचेर खाने, अस्मकुट्टाहा भनिन्छ। कोही तृण मात्रै खाने अरे, अघिल्लो पत्ता चबाएर एक गिलास पानी पिएर सुत्ने, कोही पाउ माथि गरेर झुन्डेर रुखमा झुन्डेर बस्ने, कोही हात उठाएर बस्ने, कोही आकाशतिर हेरेर तपस्या गर्ने। यति मलाई मरिमेट्ने यी ऋषिहरूलाई दर्शन नदिकन, उनीहरूलाई मोक्ष नदिकन के म अयोध्याको राजा बनु? भगवानका दिव्य चरणारविन्दले अयोध्यामा बस्न दिनु भएन अरे। चरण शब्दको अर्थ हो त्यस्तो चरण, दृढ चरण कदापि कुनै पनि अवस्थामा क्षणमा पनि नत्याग्ने। के भन्नु, अब अरण्यकाण्ड समाप्त हुन्छ। किष्किन्धा लाग्छ, किष्किन्धा हो लागिसकेपछि अयोमुख इत्यादिहरू सबै राक्षसीहरूको वध गरिबक्सिन्छ भगवान्ले। त्यो पछि सुनौला। अन्त्यमा कबन्धसँग भेट हुन्छ। कबन्धले सीता मातालाई उठाएर हिँड्छ। यसो कथा छ। भगवान्ले आक्रमण गरिबक्सिन्छ, लक्ष्मणले आक्रमण गरिबक्सिन्छ, दुईटी हात काटिबक्सिन्छ। सीता माता ती तल झर्नुहुन्छ, उसले बोकेर हिँड्छ भगवान्लाई पनि शेषजीलाई पनि। जङ्गलको बिचमा हेर्नु, वन्यजन्तु प्रशस्त वन्यजन्तु छन्। त्यसपछि भगवान्ले दुईटा हात काटिबक्सिन्छ, मूर्छा पर्छ, लड्छ, घोडा काट्दा पनि उसको मृत्यु भएन, कराउँछ अरे, आजभन्दा पहिले कसैले पनि मलाई यस्तो गरेका थिएनन्। के तिमीहरू रघुवीर हौ, रघुका सन्तान हौ, राघव हौ? यदि हो भने म यतिकै मर्दिनँ, हामी राक्षस कुलका हौँ, ठुलो खाल्डो खनेर मलाई गाडिदिनु, अनि बल्ल हामी मुक्त हुन्छौँ। राक्षस कुलकालाई जलाएर मुक्ति हुँदैन उनीहरूलाई तल दफन गर्ने भन्छ नि, खाल्डो खनेर गाड्नै पर्छ गर्तमा। लक्ष्मणजीले खन्ती बोक्नुभएको थियो, ठुलो खाल्डो खन्नुभयो, भगवान्ले पाउले धकेल दिएर जब खाल्डोमा पर्यो नि अनि भन्छ, खाल्डोमा परिसकेपछि पूर्ण माटो हाल्दाखेरि उसको प्राण जाओस् भन्नको लागि, हे राम हे राघव, मर्ने बेलामा त्यो के भन्छ, सबरीसँग भेट गर्न जानु है, नजिकै हुनुहुन्छ सबरी, अरे सुग्रीवसँग पनि भेट गर्नु। उसको प्राण गयो। भगवान् सबैलाई खोज्दै खोज्दै गइबक्सिन्छ। ती चरणले त्यो दण्डकारण सबलाई पवित्र पारेर सबरी कहाँ गएर भगवान्ले फल लिइबक्स्यो, लक्ष्मणले लिइबक्सेन। कथा प्रसिद्ध छ। यसको रहस्य कुरा के त? चरणको स्पर्शद्वारा, चरणको के त्यहाँ विराजमान भएको बेलादेखि त्यो आश्रम सब पवित्र थियो। मतङ्ग ऋषि बस्दाखेरि सबरी झन् सबरीले टेक्दाखेरि पवित्र थियो। झन् त्यसमा भगवान रामको चरण पादुका परेपछि त्यो महान पवित्र भयो। सबरी भन्नुहुन्छ, हजुरको दृष्टिद्वारा म पवित्र भएँ, तर मैले जसको आज्ञाद्वारा जसको पादुकाको सेवा गरिरहेको थिएँ नि, म फेरि हजुरको आज्ञाले म उहाँकै पादुकाको सेवा गर्न जाउँ।
कति ठुलो महत्त्व छ पादुकाको यार। चाहे त्यो पादुका भगवानको होस्, चाहे त्यो आचार्यको पादुका होस्। पछि हामी सुन्दै जान्छौँ रहस्य कुराहरू। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलम भनिन्छ। म आचार्यको भेट गर्न जाउँ भन्नु भएन सबरीले। पादमूलम, जो आचार्यको सेवा यो दासीले गरिरहेकी थिए उहाँकै पादमूलम गमिष्यामि। भगवान आइबक्सेको छ कति वर्ष पर्खेर गुरुको आज्ञाद्वारा विश्वास गरेर गुरुको आज्ञामा आज उहाँ भगवान सवारी हुँदा पनि पादमूलम गमिष्यामि अरे, म दिव्य पादारविन्दलाई प्राप्त गर्न म जान्छु। चरणो शब्दको अर्थ हो। सबरी गइहाल्नुभयो, भगवानले त्यहाँ बस्नु आएन। सुग्रीवसँग मित्रता गर्नु कबन्धको भनाइले गर्दा ऋषिमको पर्वत भगवान हनुमानले परीक्षा गर्ने, सुग्रीव नजिकै जान आँट्दा सुग्रीव भाग्न आँटेको, जुन चरणारविन्दले भगवानको चरणारविन्दको कृपाद्वारा जीवात्माको रक्षा हुन्छ भन्ने कुरा शास्त्रले बताएको, उनी चरणारविन्द कृपा गर्नको लागि सवारी हुँदा पनि सुग्रीव भाग्न थाले। हेर्नु जीव यस्तो चरणमा पर शरणमा पर भगवान्ले कहाँ भनिबक्सेको छैन। वाल्मीकि रामायणमा छैन कि, विष्णु पुराणमा छैन कि, भागवतमा छैन कि, गीता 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 सबैले भन्छन्, गीतामा छैन कि। गीतामा पनि अन्तिममा भगवान्ले हैन माम एकम शरणम व्रज भनिबक्छ नि अन्तिममा त, अन्तिममा भनेको कुरा यथार्थ हो। त्यही भन्न खोजेकै भगवान्ले धर्मक्षेत्र कुरुक्षेत्रबाट सुरु गरिबक्सेको। न तेव अहम जातु नासम न त्वं देव जनाधिपाः भनेर द्वितीय अध्यायको 11 श्लोकबाट सुरु गरिबक्सिन्छ गीतालाई। पहिलेको त्यो भूमिका हो। हेर्नु, कर्म ज्ञान भक्ति उपासना अनेक प्रकारको योगहरू बताउँदै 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 अन्तिममा भगवान्ले शरणागति योग प्रपत्ति योग बताइबक्छु नि हैन, सबले अनुसन्धान गर्नुभएको छ। भन्न खोजिबक्सेको परमात्माले के त शरण पर सबै उपायलाई त्याग गर, म तिमीहरूको रक्षा गर्नेछु। सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। शोक नगर क्या, यति पनि नगर, थोरै मात्रमा पनि नगर। त्यसो भन्दा पनि हामीलाई विश्वास भएन। गीताको सारांश त्यही हो। वाल्मीकि रामायण के भन्छ त भन्दा श्रीमद् वाल्मीकि रामायणमा दिव्य चरणारविन्दकै आश्रित हौ तिमीहरू, तिमीहरूलाई यिनी चरणारविन्दले रक्षा गर्छन्। माथि वैकुण्ठमा गए पनि भगवानको चरणारविन्दकै सेवा गर्न पाउने हो। त्यहाँ निवास शय्या सनपादुकांशुको प्रधान वर्ष आतवारणादेवी इत्यादि जुन जे बन्न इच्छा हो दास सखा वाहनम आसनम ध्वज यस्ते वितानम भिजनम त्रयीमय भनिन्छ नि। जे चिताउनु मन लाग्यो त्यही बन्न पाइने। कहिले दास, कहिले सखा, कहिले वाहन, कहिले पादुका, कहिले फुलबारी, कहिले गोपुर, जे बन्न मन लाग्यो, कहिले आसन, कहिले छाता, कहिले बिस्तारा निवास, कहिले घर निवास शय्या। कति राम्रो भाव यामुनाचार्य स्वामीले प्रकट गरिबक्सन्छ। त्यस्ता दिव्य पादारविन्द एउटा जीवको कल्याण गर्नको लागि जो दुःख पाएर बसेको छ, बालीको दुःखबाट, आफ्नो परिवारबाट पीडित भएको छ, दाजुले हेला गरेर निकालिदिएको छ, त्यस्ता चेतन त्यस्तो व्यक्ति बाँदर जातिको त्यही पनि उसलाई कृपा गर्नको लागि दिव्य चरणारविन्द जाँदा पनि त्यो जीव भाग्छ होइन। हनुमानजीले रोक्नुहुन्छ। एउटा गुण थियो अरे क्या सुग्रीवमा, सबै अवगुण भए पनि एउटा गुण थियो अरे। के गुण त भन्दा वैष्णव भागवतलाई विश्वास गर्नुहुन्थ्यो अरे। हामी गर्दैनौँ वैष्णवलाई विश्वास, तर सुग्रीवको सबै अवगुण थियो अरे। हेर्नु, एउटा महान गुण थियो अरे। वैष्णवलाई, भागवतलाई, साधुलाई अनविश्वास गर्नुहुन्न होइन।
मित्रता गर्नुभयो इत्यादि। चरणारविन्दको आश्रित हुनुभयो। भगवानले पनि बक्सिन्छ, म पनि शरण पर्छु हे मित्र, शरणम गन्तुम इच्छामि अरे, म हजुरको शरण पर्दछु। भगवानले पनि त्यहाँ देखाइबक्सिन्छ, शरण परेकालाई रक्षा हुन्छ भन्ने कुरा जानेकोले सुग्रीवम शरणम गतः वाल्मीकि रामायण भन्नुहुन्छ अरण्यकाण्ड किष्किन्धा काण्डमा। शरणम शब्दको अर्थ हो किष्किन्धा काण्ड। जसरी भए पनि जीवात्मालाई शरण लिइबक्छ नि क्या। शरण भनेको रक्षा गर्नु अर्थ पनि हुन्छ, घर भन्ने अर्थ पनि हुन्छ, रक्षा गर्ने अर्थ पनि हुन्छ शरण शब्दको अर्थ। मेरो शरण छ भनेको शरण भने घर छ भनेको अर्थ। मेरा उहाँ नै शरण भइबक्सिन्छ, मेरा रक्षक भइबक्सिन्छ भने। पछि शरण पर्ने व्यक्तिको प्रपद्ये भन्ने व्यक्तिको प्रपद्ये शब्दको अर्थ हो नि शरण हो, शरणम, शरणम शब्दको अर्थ जो शरण पर्दछ जीवात्माका द्रोह गर्ने व्यक्तिहरूलाई म नष्ट गरिदिन्छु। सर्वपापेभ्यो भन्नुहुन्छ नि, सम्पूर्ण मलाई प्राप्ति गर्न नदिने खालका जति पनि विरोधी छन् ती विरोधीहरूलाई म सबलाई नष्ट गरिदिन्छु। बाली जस्ता विरोधीलाई नष्ट गरिबक्स्यो परमात्माले, जो बाधक थिए सुग्रीवका शरणागति भएका जीवात्माका बाधक थिए। पहिले त एक रूपले देख्नुभयो भन्ने कथा आउँछ। एक रूप भनेको अहङ्कार त्याग गरेर हिँड्छन् यिनले। मित्रता गरिसकेपछि भगवानको सँगै आसनमा सुग्रीव बसे, तर लक्ष्मणलाई आसन दिएनन्। हनुमानजीले थाहा पाउनुभयो, भगवानको आदर गरे आचार्यको अपमान गर्दैछन् यिनी, थाहा छैन बिचरो बाँदर हो, ज्ञान दिनु पर्यो भनेर चन्दनको हाँगा भाँचेर मग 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 बास्ना आउने, कर्नाटकको कुरा, मग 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 बास्ना आउने ती चन्दनको वृक्षहरू हुने त्यो ठाउँ बस्नुहोस् भनेर लक्ष्मणले यसो छुनुभयो। ठुलाले दिएको आसनमा बस्दिनँ म, भइगयो नि भन्नु अरे, यसो छोइदिनु अरे आसन पनि। ठुलाले त दिइ त हाल्नुभयो, स्पर्श मात्र पनि गरे। किन? लक्ष्मणजीले त बस्ने ठुलाको अगाडि बस्ने मर्यादा जानिबक्सेको थियो। नबस्नुभयो, न सुत्नुभयो, न भोजन गर्नुभयो, यस्तो प्रतिज्ञा थियो नि। हनुमानजीको मनमा चिसो पसो हो, यो गल्ती गरे मेरा राजाले सुग्रीवले। भगवानले एकै रूप देख्नु पऱ्यो बालीलाई सुग्रीवलाई। यिनले पनि भागवत उच्चार गरेका, यिनले पनि भागवत उच्चार गरेका, दुइटै बराबर अरे। हेर्नु, सुग्रीव र बाली बराबर हुन् र होइन नि। नखाएर लुकेर डरले चिन्ताले ग्रसित भएका पहेँला भएका थिए होला। सुग्रीव हेम पिङ्गल भन्नुहुन्छ वाल्मीकि महर्षि, हेम पनि पिङ्गल पनि, कहिलो कहिलो पहेँलो पहेँलो पनि। किन? दुप लाएर बिचरा खानु छैन, केही छैन, बाहिर निस्के बालीले मारिहाल्छ। एकै रूप देखो भनेको के त? भागवत अपचार रूपमा भगवानले बाली सुग्रीवलाई एकै रूपले देखिएको छ। तर शरण परेको हुनाले सुग्रीवको रक्षा भयो। पछि प्रतिज्ञा गरिबक्सिन्छ, अब मैले गरेको प्रतिज्ञा पुरा गरेँ, अब हजुरले गर्नुहोस् भन्दा भगवान 4 महिना भयो, 4 महिना अब यो बर्खा लाग्यो, बर्खामा गर्नु हुँदैन। अब जब शरद ऋतु प्रारम्भ हुन्छ हजुरकी भार्यालाई हामी खोजेर पत्ता लगाएर हजुरलाई लिएर आइदिन्छु, राखिदिन्छु। जसरी हजुरले मलाई रुमा दिनुभयो त्यसरी नै हामी हजुरलाई जनकनन्दी ल्याएर टक्र्याउनेछौँ। किष्किन्धा समाप्त हुन्छ होइन, सुन्दरकाण्ड प्रारम्भ हुन्छ। सुन्दरकाण्ड नाम पनि सुन्दर, सबै चिज सुन्दर, सब सुन्दर छ। ततो रावणनीतायाः सीताया शत्रुकर्षणः ये स पदमन्वेष्टुं चारणा चरिते पथि। राम्रो श्लोक छ, यसको व्याख्या हाम्रो आचार्यले धेरै गरिएको छ। सुन्दरकाण्ड नाम पनि सुन्दर, काम पनि सुन्दर। यो किन भने त, यो हजुरहरूलाई यस्तो किन सुनाएको त, सबैको सारांश किन भन्दा द्वय मन्त्रको अर्थ नै यी काण्डहरू हुन्।
कथा भन्न बसेको, रामायण भन्न बसेको, खोइ के के भन्छ के के भन्छ भन्ने होला हजुरहरूको हृदय। श्रीमत बालकाण्डको कथा सुनाइयो, के के भयो त्यहाँ। नारायण अयोध्याकाण्ड सुनाइयो, के के भयो त्यहाँ, घटना के के घटे, नारायण शब्दको शक्ति कति रहेछ भन्ने कुरा जान्नु। चरणौ अरण्यकाण्ड हो, कस्ता कस्तालाई भगवान्ले ती दिव्य चरणारविन्दोद्वारा रक्षा गरिबक्छ। चरणौ शरणम आफू देख्ने बित्तिकै भाग्ने ती राक्षसहरूलाई पनि, बाँदरहरूलाई पनि भगवान्ले मोक्ष दिलाइबक्छ। ऋषि महर्षि जति होइबक्सिन्छ सबलाई मोक्ष दिलाइबक्छ। शरणम सबरी इत्यादिहरूलाई सबलाई मोक्ष दिइबक्छ। पम्पा सरोवरको वर्णन, किष्किन्धाको वर्णन, सुग्रीवको वर्णन, सुग्रीवसँगको मित्रता। चरणम अप्रपद्य है, सुन्दर काण्ड। प्रपद्य भनेको शरणागति, शरण पर्दछु प्रभु। उपाय रूपले पनि हजुरलाई नै वर्ण गरे, उपेय रूपले पनि हजुरलाई नै वर्ण गरे। यो प्रपद्य भनेको राम्रो प्रकारले भगवानलाई समर्पित हुनुको नाम प्रपत्ति हो। हनुमान सुन्दरकाण्डको हनुमानजीको वैभव, आचार्य हनुमानजी आचार्य होइबक्सिन्छ। भगवानले आफ्नो हातबाट अङ्गुठी निकाल, कुन अङ्गुठी भन्दा हिजो हामीले अस्ति सुन्यौँ नि, सीता माताले दिएको स्वयंवरमा त्यो लगाएको राम नाम गरेको औँठी नै भगवानको बाहुलीमा थियो, त्यही औँठी हनुमानजीलाई दिनुभयो। नभए भगवानसँग कुनै प्रकारको औँठी नै थिएन नि त। हनुमानलाई कहाँबाट दिनुभयो त त्यो औँठी? औँठी लिएर जाऊ भनेर छ नि त। औँठी लिएर लेली मुखमा मुखमै राखेर जानुभयो। मुद्रिका होइन, मुद्रिकाले लेली मुखमाही, तुलसीदास पनि लेख्नुहुन्छ, मुद्रिका दिनुभयो। अर्थात् के रहस्य के रहेछ त भन्दा प्रपद्य गर्ने चेतनलाई रक्षा गर्नको लागि आज जो प्रपद्य गर्दछ भनौँ न, भावी भोलि पर्सि हुनेवाला प्रपत्ति गर्नेवालालाई रक्षा गर्नको लागि भगवानले नै आचार्यलाई हातमा केही आफ्नो चिन्ह दिएर पठाइबक्छ। कति रहस्य कुरा छ, भगवानले नै पठाइबक्सेको। त्यो चिन्ह दिएपछि ऊ आचार्यत्व पदमा प्राप्ति हुन्छ। भगवानले त्यसलाई, भगवानले पनि खोज्न मिल्दैन क्या त्यो अधिकार, त्यो अधिकारबाट वञ्चित गराउन मिल्दैन। आफै दिइबक्सेको भगवानले, लिएर जानु हो होइन, चिन्ह हो नि त त्यो, भगवानको हातबाट प्राप्ति भएको, भगवानको बाहुबाट प्राप्ति भएको त्यो चिन्ह, त्यो मुद्रा, मुद्रा भनिन्छ यहाँ, मुदरिका भनिन्छ नि, मुद्रिका भनेको मुद्रिता, मुद्रिका कथा प्रसिद्ध छ। नाग्नु म समुद्र भगवत कृपाद्वारा। समुद्र भनेको सारो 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 संसार समुद्र हो। कहाँ गई बक्सो त भन्दा लङ्का पुगी बक्सो। लङ्का भनेको यही त्रिकुट पर्वतमा बसेको हो यो संसार, संसारी त्रिकुट पर्वतमा बसेको। त्रिकुट भनेको के हो त भन्दा तिनवटा थुप्रो अरे क्या, टाकुरा। त्यो टाकुरा के त? सत्वगुण, रजोगुण, तमोगुण। त्यसैमा त बसेको छ यो शरीर। लङ्का पुगी बक्सो अरे। यो लङ्का भनेको यही 3.5 हातको शरीरै लङ्का हो। हेर्नु, यही लङ्का हो। यहाँ पनि रावण छन्, कुम्भकर्ण छन्, मेघनाथ छन्, अनेक प्रकारका राक्षसहरू छन्। कहिले नअघाउने त्यो कुम्भकर्ण पनि यहीँ छ, अशोक वाटिका पनि छ, ती रावणका ती वीर वीर छोराहरू पनि यहीँ छन्। यही लङ्कामा बसेका छन्, यही 3.5 हातको लङ्कामा बसेका। यो रहस्य कुरा सुन्दरकाण्डमा हामी सुन्न पाउँछौँ। प्रपद्ये शब्दको अर्थ हो यो, शरण परेकालाई। अझ भित्रको रहस्य कुरा के छ त भन्दा शरणागत भएकोलाई म रक्षा गर्छु भन्ने आफू बरु अप्यहम जीवितम चैस्याम भन्नुहुन्छ नि भगवान्ले, आफू बरु नष्ट हुन्छु तिमीलाई त्याग्छु, लक्ष्मणलाई त्याग्दछु, तर एउटै शरणागति भएको चेतनाले मलाई पुकार भने म त्यसको रक्षा गर्दछु भने दण्डकाण्डका ती सबै ऋषि महर्षिका परिवारलाई भगवान रक्षा गरिबक्स्यो भने रावणले अपहरण गरेर लगेका देवकन्याहरूलाई, गन्धर्व कन्यालाई, नाग कन्यालाई, ऋषि कन्याहरूलाई कसले रक्षा गर्छ त प्रभु? अब आमाको मनमा विशाल भित्र कहाँ हो कहाँ चोट पर्यो। यहाँ भएकालाई त भगवान्ले रक्षा गरिबक्स्यो भने उहाँकालाई कसले रक्षा गर्छ? शरणागति भएपछि मात्र म रक्षा गर्छु भन्ने भगवानको वचन छ, हैन? यो कुरा बताइबक्छ आज पुरुषोत्तमाचार्य स्वामीजीले। श्री बजरङ्गभूषणको कालक्षेप भइरहेको छ, महान ग्रन्थ श्री बजरङ्गभूषण, कसले बुझ्ने त्यहाँ? गहन, अत्यन्त गहन विषय। जबसम्म शरणागति हुँदैन चेतनले तबसम्म भगवान रक्षा गर्नुहुन्न। त्यो चेतनलाई थाहै छैन शरणागति भनेको के हो भन्ने थाहै छैन, कति अप्ठ्यारो छ। त्यसैले आमा आफै गइबक्स्यो, म जान्छु त्यहाँ र म पुकारा गर्छु, मैले शरणागति गर्छु हजुरको। अब त आइबक्सन्छ होला नि यी देवकन्यालाई, यी यहाँ भएका यी राक्षसीहरूलाई रक्षा गर्नको लागि पनि हजुर सवारी हुन्छ होला नि। जुन राक्षसीहरूलाई शरण भनेको शब्द थाहै छैन, प्रपत्ति के हो, शरणागति के हो, हात जोड्नुपर्छ भन्ने कुराको पनि ज्ञान नभएका, अरे कति दयालु माता हेर्नु, कृपा गरिबक्स्यो त्यो राक्षसीहरूप्रति पनि, कति ठुलो कृपा हेर्नु। द्वैमन्त्रको वास्तविक भगवान त देवता त लक्ष्मी माता हो नि त, जानकी जनक नन्दिनी जानकी हाम्री माता। तिमीहरू शरणागति गर्न जान्दैनौ भने, त्रिजटाले देखेको स्वप्न यदि सत्य हुन्छ भने सेतो हात्तीमा चढेर भगवान श्री रामचन्द्र लक्ष्मण आउनुहुन्छ, मलाई लिएर जानुहुन्छ भने गोबरमा घन्टी माला, घन्टी पुष्पको माला लगाएर, कालो कपडा लगाएर, तेल लगाएर, ओह्रालो बगेर गोबर कुण्डमा रावण यदि खस्छ, यो यदि सत्य कुरा हो भने म तिमीहरूको शरणागति म स्वीकार गरिदिन्छु। हेर्नु कति दयालु माता। राक्षसीहरूले म शरण पर्दछु भनेर भनेकै छैनन्, तर्जना भर्सना मार्छु काट्छु भनेर भन्ने राक्षसीहरूप्रति पनि अरे दया दया देखाएर माताजीले प्रपत्ति गरिबक्छ। उनीहरूको प्रपत्ति आफूले गरिबक्छ। हेर्नु यस्तो पनि हुन्छ त भन्दा हुन्छ। विभीषणसँग चारजना सचिवहरू फर्केर आउनुभएको थियो, साथसाथै उनीहरूले भगवान्लाई हात पनि जोडेनन्। विभीषण शरणागति हुनुभयो, रुनुभयो, कराउनु भयो, प्रार्थना गर्नुभयो, अवगुणी भएको रावणलाई त्याग गरे, गुणै गुणको भएको भगवान हजुरको नजिक आएको छु, मारे पाप पाले पुण्य भन्छन् नि, शरणागति हुनुभयो। भगवान्ले त्यही बोली बक्सन्छ। वास्तविक राम अवतार लिएको लक्ष्य के हो भगवानको बोली बक्सन्छ। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददामि तत्प्रतम मम। विभीषणजी नडराउनुहोस्, तपाईँ म रक्षा गर्दछु, तपाईँलाई म लङ्काधिपति बनाइदिन्छु भनेर रावण मरेकै छैन, पुल बनेकै छैन, युद्ध भएकै छैन, लङ्काको अधिपति बनाइदिए बक्स। हेर्नु यो प्रपद्य शब्दको अर्थ। राक्षसीहरू मर्नन् नि, हनुमानजीले गएर सबलाई मार्छु भने यी राक्षसीहरू रावण मरो भनेर सुनाउँदा पनि राक्षसीहरूले दुःख दिइरहेका छन्। आमा यी राक्षसीहरू अहिले पनि दुःख दिइरहेका छन्, बाबु छोड, मालिकले भनेको कुरा यिनीहरू मान्दैछन्। एउटा तिमीले वरदान मागेको कति राम्रो खबर सुनायो, रावण मर्यो आमा, हजुरको विरोधी रावण मर्यो भनेर खुसियाली सुनाएर हात जोड्दा आमाले केही बोली बक्सेन अरे। एकछिनपछि बाबु वरदान माग, जे पनि दिन्छु म तिमीलाई। आमा यदि वरदान दिइबक्सन्छ भने यी राक्षसीहरूलाई सबलाई एक एक गरेर टाउको फोडेर हात भाँचेर टुक्रा टुक्रा पारेर मार्न पाउनु गदाले भन्दा यिनीहरूको प्रपत्ति मैले स्वीकार गरेको छु। पाप नाम बा शुभ नाम बा। हेर्नु माता प्रपत्ति गरे, आफूले गरेको प्रपत्तिलाई पनि आमाले रक्षा गरिबक्छ। उनीहरूले गरेनन् प्रपत्ति, उनीहरूले शरणागति गरेनन्। कस्तो रहस्य कुरा छ वाल्मीकि रामायणमा। आजलाई यति सुन्दरकाण्ड समाप्त भयो। भगवान्ले।
युद्ध गरिबक्स्यो, लिएर आइबक्स्यो भन्ने कुरा। प्रपद्य शब्दको अर्थ चिन्ह दिनुभयो नि, मैले लिएको चिन्ह यही हो। भगवानको बाहुलीबाट प्राप्ति भएको के त? यही चिन्ह मुद्रिका। आचार्यले के दिने त? मुद्रिका दिने हो जीवात्मालाई। जीवात्माले विश्वास गर्दैन, यो जीवा यो होइन क्या र भनेर भन्छ अरे। आचार्यले पत्याउँदैन अरे। हनुमानजीलाई पत्याउनु भएन नि माताले। अनि बताउनुहुन्छ भगवानको गुणहरू। जीवात्माले पत्याउँदैन, भगवानको गुण बताउनुपर्छ जीवात्मालाई। भगवान भनेको यस्तो हो, तत्त्वत्रय भनिन्छ नि। भगवानको स्वरूप के हो, जीवात्माको स्वरूप के हो, प्रकृति के हो। सर्वनियन्ता अपहत पापमा विज्वर विवृत्तु विशोक क्षुत पिपासः सत्यकाम सत्य सङ्कल्प, आठ प्रकारको गुणयुक्त विवक्षिक परमात्मा विवक्षिन्छ। स्वाभाविक नमधिका तत्त्वत्रय भनिन्छ नि। तत्त्वत्रय भनेको यही हो। ईश्वरको तत्त्व के हो? सारो सर्वनियन्ता, सबै जगतको सृष्टि गर्ने। यो ब्रह्माण्ड मात्रै होइन, अनन्त ब्रह्माण्डको नायक विवक्षिन्छ परमात्मा। सबै ब्रह्माण्डभित्र भगवान विवक्षिन्छ। सञ्चालक ब्रह्माको सञ्चालक भगवान विवक्षिन्छ, शिवजीको सञ्चालक भगवान विवक्षिन्छ। चाहे अरूले जे जे भनुन्, सबैको सञ्चालक भगवान नै विवक्षिन्छ। यतो वा इमानि भूतानि जायन्ते एन जातानि जीवन्ति। हो, कति कति वेदका मन्त्रहरूले भन्नुहुन्छ, तर पनि मनुष्यहरू मान्न तयार छैनन् अरे वेदको मन्त्रलाई पनि। यसरी सुन्दरकाण्ड समाप्त हुन्छ। हनुमान फर्केर आइबक्सिन्छ नि, भगवानका गुणहरू व्याख्या गरिबक्सिन्छ त्यहाँ त कति हो कति। अब विश्वास भयो अरे सीतारूपी जीवात्मालाई, आचार्यले मलाई कृपा गरिबक्स्यो, अब के दिउँ के दिउँ के दिउँ भनेपछि के दिइबक्सिन्छ त माताले भन्दा माथिको चुडामणी। चुडामणी भनेको शिर। आचार्यको अगाडि भगवानलाई तक्र्याउनु है, शिरको चिन्ह यहाँ अहङ्कार ममकार इत्यादि भरिएको जुन शिर छ नि, त्यो शिरको अहङ्कार ममकारलाई सबलाई निकालेर आचार्यको हातमा राखिदिनुहुन्छ। भगवानलाई दिने बित्तिकै त्यो जीवात्मा शरणागति भएको जीवात्मालाई म अब कुन बेला रक्षा गर्छु, म हिँडिहाल्छु, म रात दिन सुत्दिनँ भनेर भगवान हात्तीहरू उठिबक्छु। सीता माताको खबर सुन्ने बित्तिकै, त्यस्तै जीवात्माको खबर सुन्ने बित्तिकै भगवान छटपटाइबक्सिन्छ, यो जीवात्मालाई म कुन दिन लिएर आउँ, यही दिन आजै लिएर आउँ भने कर्मले बाधा गरो, बेलले बाधा गरो भनेर भगवान आत्ति बक्सन्छ अरे। यस्ता जीवात्मालाई म कुन बेलामा मेरो बाबुलाई म आफ्नो काखमा राख्न पाऊँ, कुन बेलामा चुम्बन इत्यादिहरू गरौँ, छातीमा लगाउन पाऊँ, भगवान आत्ति बक्सन्छ अरे। सुन्दरकाण्डको अर्थ आज यति ल। जय श्री मन्दान श्रीमती रामानुजाय नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकम् अक्षरं पुंसां महापातकनाशनम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतायाः पदे नमः। जय श्री नारायण श्रीमती रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः।